नमस्कार। गैर आवसीय नेपाली संघ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 23औं शृङ्खलामा आज उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट हामीलाई विश्वबाट हेरेर बस्नुहुने सम्पूर्ण साहित्यप्रेमी महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ जस्तै आज पनि हामी प्रवासी प्रवाहको 23औं शृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। आज हामीले सधैँभन्दा अलि फरक गजल विशेष कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। हामीसँग विश्वका विभिन्न देशबाट गजलकारहरू उपस्थित हुनुहुन्छ भने नेपालबाट गजलको क्षेत्रमा निरन्तर कार्य गरिरहनु भएको, गजललाई अत्यन्त माया गर्ने सर्जक हामीसँग उपस्थित हुनुहुन्छ। म सबैको छोटो परिचय गराउँछु। सर्वप्रथम, कहाँ थियो रङ्गमञ्च उठेपछि आयो, समयले जवानी लुटेपछि आयो, यो गजलका रचयिता, गजललाई अत्यन्तै माया गर्ने, लामो समयदेखि गीत गजलमै आफ्नो समय व्यतीत गर्ने आदरणीय गीतकार, गजलकार तथा कवि शीतल कादम्बिनी दिजु आज हामीसँग हुनुहुन्छ। आदरणीय दिजुलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते बहिनी, thank you. सबैलाई नमस्कार।
त्यस्तै गरी अमेरिकामा रहेर नेपाली भाषा साहित्यका साथसाथै गजलको क्षेत्रमा विशेष गरी आफ्नो समय खर्चिँदै आउनुभएका गजलकार कवि सतिश त्रिपाठीजीलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
त्यस्तै गरी बेलायतमा रहेर आफ्नो कामको बावजुद पनि नेपाली भाषा साहित्य अझ विशेष गरी गजलको क्षेत्रमा आफूलाई समर्पित गर्दै आउनुभएकी हाम्रो संजिता देउजाजीलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते सबैजनालाई मेरो तर्फबाट पनि।
त्यस्तै गरी युएईमा रहेर नेपाली भाषा साहित्य विशेष गरी गजलमा अत्यन्तै लोकप्रिय नाम हो कृष्ण विश्वकर्माजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम प्रस्तोता म्याडम। मेरो नाम कृष्ण विश्वकर्मा, युएई।
के भने मैले? एकदमै सरी, कृष्ण विश्वकर्माजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। मैले गल्ती बोलेकोमा माफी चाहन्छु पनि। त्यस्तै गरी डेनमार्कबाट गजलमा समर्पित हुँदै आउनुभएका गजलकार कवि राजेश तुफान कार्कीजीलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, नमस्कार सम्पूर्णमा।
हामी समय एकदम खेर नफालिकन यो कार्यक्रममा यहाँहरूकै सिर्जनाहरू सुन्नको लागि विशेष हामी एकदमै आतुर छौँ। सर्वप्रथम आदरणीय हाम्रो दिदी शीतल दिजुलाई आज चाहिँ भन्नुपर्ने चाहिँ शीतल कादम्बिनी ज्यू भन्नुपर्ने हो, तर दिदीलाई ज्यू भन्नै आउँदैन, एकदमै आदर गरिरहेको, नजिकबाट चिनिरहेको भएर दिदी नै भन्न मन लाग्छ। दिजूको एउटा गजल सुनेर कार्यक्रम हामी उद्घाटन गर्छौँ।
हजुर बहिनी, धन्यवाद। कादम्बिनीज्यू भन्दा त को हो को हो जस्तो नि। दिदी दिदी भनेपछि कति नजिक कति माया। मैले सुरु गर्ने बहिनी?
हजुर।
हस्। यो बहरे मुतकारिफ अथवा भुजङ्ग प्रयात छन्दमा छ। तिमीसँग भेट्ने हतारो मलाई, तिमीसँग भेट्ने हतारो मलाई, तिमी चाहिहाल्छौ त गाह्रो मलाई, तिमी चाहिहाल्छौ त गाह्रो मलाई। दियौ प्यारको पियौ प्यारको पोखरी आफू मात्रै, पियौ प्यारको पोखरी आफू मात्रै सधैँ तिर्सनाको पसारो मलाई। तिमी चाहिँ हाल्छौ त गाह्रो मलाई। दिलैको खजाना लुकाएर राख्छौ, दिलैको खजाना लुकाएर राख्छौ, आगत त्यो नजरको झटारो मलाई। तिमी चाहिँ हाल्छौ त गाह्रो मलाई। लिइराख्नु मेरै जवानी धरौटी, लिइराख्नु मेरै जवानी धरौटी, मिलोस् प्रेम थोरै उधारो मलाई। तिमी चाहिँ हाल्छौ त गाह्रो मलाई। उज्यालो र न्यानो छ संसार तिम्रो, उज्यालो र न्यानो छ संसार तिम्रो, सधैँ माघको यता माघको यो तुसारो मलाई। यता माघको यो तुसारो मलाई।
हार्दिक
तिमी चाहिँ हाल्छौ त गाह्रो मलाई। धन्यवाद।
एकदमै हार्दिक धन्यवाद दिदी, एकदमै मिठो गजल अझै तरन्नुममा गाउनुभयो। अब म यो कार्यक्रमलाई अघि बढाउनको लागि हाम्रो गजलकार तथा गैर आवसीय नेपाली संघ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिका हाम्रो चाहिँ साथी पनि हुनुहुन्छ र धेरैवटा गजल र मुक्तकको लागि विशेष गरी उहाँ आउने गर्नुहुन्छ, को-होस्ट हुनुहुन्छ नृपेश उप्रेतीजी। उहाँलाई अब अर्को कार्यक्रम अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्दछु।
छुरा साथ बोकेर आए कसैले, मिठो हुन्छ पीडा दुखाए कसैले, मिठो हुन्छ पीडा दुखाए कसैले। थियो चाह बस्ने सधैँ भित्र दिलमा, बनाएर गाजल बगाए कसैले, बनाएर गाजल बगाए कसैले। नमस्ते। एनआरएन को भाषा साहित्य संस्कृति सम्पदा प्रवर्धन समितिको यो अनलाइन कार्यक्रम प्रवासी प्रवाहमा एकपटक फेरि म यहाँहरूलाई नमस्कार गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। हाम्रा गजलकारहरूको बारेमा त मेरो को-होस्ट भगवती बस्नेतजीले बताइसक्नु भएको छ र कार्यक्रमको पनि सुरुवात आदरणीय शीतल दिदीबाट एउटा मिठो गजल सुनेर हामीले कार्यक्रमको शुभारम्भ पनि गरिसकेका छौँ। र आज हामीसँग हुनुहुन्छ हामीले असाध्यै मन पराएका, हामीले असाध्यै रुचाएका अब्बल गजलकारहरू हुनुहुन्छ। आदरणीय मित्र कृष्ण विश्वकर्माजी युएईबाट हुनुहुन्छ। त्यसै गरी सतिश त्रिपाठी, म भाइ भन्छु, अमेरिकाबाट हुनुहुन्छ। सञ्जिताजी मेरो प्रिय साथी पनि हुनुहुन्छ, हामी नजिक नजिक छौँ, भेटघाट पनि भइरहन्छ। संजिता देउजाजी हुनुहुन्छ यहाँ बेलायतबाट। त्यसै गरी राजेश तुफान कार्कीज्यू हुनुहुन्छ डेनमार्कबाट, मेरा भाइ हुनु नि, त्यही भएर कहिलेकाहीँ मैले भाइ भनी भने अलिकति यो इन्फर्मल पनि हुनसक्छ, त्यसको लागि म क्षमा चाहन्छु। र हामी थोर बहुत कुराकानी पनि गर्नेछौँ, तर पहिलो चरणमा चाहिँ हामी गजल नै सुन्नेछौँ। र मलाई अहिले पनि याद छ कृष्ण विश्वकर्माजीको लेख्नै कहाँ सकेर जीवन उला उला चाहिँ, आहा यति मिठो लाग्छ मलाई उहाँको गजल। म उहाँको एकदम मलाई मनपर्ने गजलकार पनि हुनुहुन्छ, उहाँ निकै अब्बल र राम्रो कवि पनि हुनुहुन्छ। अब हामी कार्यक्रमको औपचारिक सुरुवात सँगसँगै सर्वप्रथम उहाँका एउटा गजल सुन्नेछौँ र त्यसपछि पहिलो राउन्डमा एक एकवटा गजल सुन्छौँ। कृष्णजी, अब हामी तपाईँलाई सुन्नेछौँ।
धन्यवाद निरपेश सर। सम्पूर्ण आदरणीय सहृदय मनहरूमा नमस्कार। मैले दोस्रोपल्ट कविता भन्न पाएँ। कामिनी दिदीको चाहिँ तरन्नुम गजलले मन्त्रमुग्ध भएर झुलिरहेको थिएँ। म जानी नजानी एउटा गजल सुरुमा चाहिँ तरन्नुममा सुनाउँछु, कोसिस गर्छु। यो चाहिँ गजल मुजारे मुसम्मन अखरबमा छ। खेसरा बनेर सानी, खेसरा बनेर सानी, खेसरा बनेर सानी, आइन् सदा सदा झैँ, लेख्नै कहाँ सकेर जीवन उला उला झैँ, लेख्नै कहाँ सकेर जीवन उला उला झैँ।
आहा।
तारिफ गरेर तिम्रै, तारिफ गरेर तिम्रै, तारिफ गरेर तिम्रै सुन्दर गजल म लेखौँ, प्रतिबिम्ब भर्न थाले भन्छन् कथा कथा झैँ, लेख्नै कहाँ सकेर जीवन उला उला झैँ।
उहुँ।
तिर्खा नमेटिएरै, तिर्खा नमेटिएरै, तिर्खा नमेटिएरै प्यासी रहे म प्यासी, के मात डुल्छ तनमा खाली घडा घडा झैँ, लेख्नै कहाँ सकेर जीवन उला उला झैँ। पीडा अभाव धेरै, पीडा अभाव धेरै, पीडा अभाव धेरै, बाधाहरू कयौँ थिए, सानै कुटी सिँगार्यो उर्वर धरा धरा झैँ, लेख्नै कहाँ सकेर जीवन उला उला झैँ। अब म मक्तामा छु। मक्तामा चाहिँ मैले तखलुस प्रयोग गर्ने कोसिस गरिरहेको छु। यो मलाई विशेष चाहिँ सेर लाग्छ। थाकेर लर्खराए, थाकेर लर्खराए, थाकेर लर्खराए, थाम्छिन् समाई हात, यो कृष्ण मखराधा पाई सखा सखा झैँ, लेख्नै कहाँ सकेर जीवन उला उला झैँ, सानै कुटी सिँगार्यौ उर्वर धरा धरा झैँ। धन्यवाद।
धन्यवाद कृष्णजी, निकै निकै मिठो गजल सुनाउनु भयो। यो गजलको म विशेष फ्यान पनि हुँ, निकै मन परेको गजल हो। मलाई लाग्छ हामीलाई प्रत्यक्ष हेरिरहनुभएका सम्पूर्ण यहाँहरूलाई यो गजल मन पर्यो। र म धेरै कुराकानी नगरिकन सोझै अब अमेरिकातिर लाग्दैछु। हाम्रो युएईबाट अबको उडान हाम्रो अमेरिकातिर हुनेछ। हामी सतिश त्रिपाठीजीको पहिलो चरणको पहिलो गजल सुन्नेछौँ।
धन्यवाद नृपेश दाई, मैले पनि दाई भने यो औपचारिकतालाई टुङ्ग्याएँ मैले पनि। अनि यो कार्यक्रम प्रस्तोता, सधैँको नियमित प्रस्तोता भगवतीजीलाई पनि धन्यवाद यो मौकाको लागि। र अमेरिका हामी जो जहाँ छौँ सबैजना सुरक्षित रहौँ यो बेलामा, र दसैँको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना पनि। यति भन्दै म मेरो गजल सुरु गर्छु। अब वाचन गर्न त गाह्रो पो भयो, तरन्नुमले आफैलाई काँडा उम्रिरहेछ है, त्यही भएर अब म सुरु गर्छु मेरो गजल। कसैलाई राम कसैलाई हनुमान बनाउँछ, कसैलाई राम कसैलाई हनुमान बनाउँछ, तिम्रो सोचले नै तिम्रो पहिचान बनाउँछ। कसैलाई राम कसैलाई हनुमान बनाउँछ, हो तिम्रो सोचले नै तिम्रो पहिचान बनाउँछ। जसलाई तिमीले मान्छे पनि मान्न सकेनौ, जसलाई तिमीले मान्छे पनि मान्न सकेनौ, हो उसैले हो तिमीले पुज्ने भगवान बनाउँछ, हो उसैले हो तिमीले पुज्ने भगवान बनाउँछ। जसलाई तिमीले मान्छे पनि मान्न सकेनौ, हो उसैले हो तिमीले पुज्ने भगवान बनाउँछ। अर्को शेर, छोरो लड्यो रोयो र चुप लाग्यो केही बोलिन, छोरो लड्यो रोयो र चुप लाग्यो केही बोलिन, सोचे यस्तै भोगाइले उसलाई बलवान बनाउँछ, सोचे यस्तै भोगाइले उसलाई बलवान बनाउँछ, कसैलाई राम कसैलाई हनुमान बनाउँछ। अर्को शेर, मलाई मेरा बा आमा र देश उस्तै लाग्छन्, मलाई मेरा बा आमा र देश उस्तै लाग्छन्, अर्कैको सेवा गर्न जसले छोरा जवान बनाउँछ, अर्कैको सेवा गर्न जसले छोरा जवान बनाउँछ, कसैलाई राम कसैलाई हनुमान बनाउँछ। अन्तिम शेर, निस्लोट अन्धेरी जीवनको हट्ला नहट्ला सोचिरहेथे, निस्लोट अन्धेरी जीवनको हट्ला नहट्ला सोचिरहेथे, लाग्छ मलाई नै सिकाउन प्रकृतिले बिहान बनाउँछ, लाग्छ मलाई नै सिकाउन प्रकृतिले बिहान बनाउँछ, कसैलाई राम कसैलाई हनुमान बनाउँछ, तिम्रो सोचले नै तिम्रो पहिचान बनाउँछ।
वाह!
धन्यवाद नृपेश दाई, मैले सकाएँ।
क्या बात!
क्या बात, निकै मिठो गजल सुनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मजा आइरहेको छैन भगवतीजी?
एकदम, एकदम।
हामीले तरन्नुमको पनि मजा लिन पाइरहेका छौँ, तहतको पनि वाचनलाई तहत भनिँदा रहेछ गजलमा, तहतको पनि मजा लिइरहेका छौँ, निकै मजा आइरहेको छ। अब हामी अमेरिकाबाट बेलायततिर आउँदैछौँ। सञ्जिताजी, अबको पालो तपाईँको, हामी पहिलो गजल सुन्नेछौँ तपाईँको। सञ्जिताजी पेसाले नर्स हुनुहुन्छ र हामी उहाँसँग एउटा विषयमा पछि कुरा गर्नेछौँ, पहिला उहाँका गजल सुनौँ।
एउटा चाहिँ नयाँ भर्खरै लेखेको गजल भन्दैछु।
हजुर, जानुहोस्, अगाडि बढ्नुहोस्।
हजुर, अगाडि बढ्नुहोस्।
अब त जे जे हुन्छ सब खुलेयाम हुन्छ। अब त जे जे हुन्छ सब खुलेयाम हुन्छ, यी ओठहरूमा सधैँ तिम्रै नै नाम हुन्छ। अब त जे जे हुन्छ सब खुलेयाम हुन्छ। बुझ्नेले बुझुन्, बुझ्नेले बुझुन्, नबुझ्नेलाई पनि सक सक लागिरहोस्।
उहुँ।
बुझ्नेले बुझुन्, नबुझ्नेले पनि सक सक लागिरहोस्। तिम्रो लागि खुल्ला, अरूलाई किन सडक जाम हुन्छ। अब त जे जे हुन्छ सब खुलेयाम हुन्छ, यी ओठहरूमा सधैँ तिम्रो नै नाम हुन्छ।
आहा आहा,
प्रेम साँचो मेरो तेरो झुठो भन्नेहरू, प्रेम साँचो मेरो तेरो झुठो भन्नेहरू, बुझाउ मलाई आँखा चिम्म गरी गरिसकेको प्रेमको के प्रमाण हुन्छ। अब त जे जे हुन्छ सब खुलेयाम हुन्छ, यी ओठहरूमा सधैँ तिम्रो नै नाम हुन्छ। कति प्रेम कस्तो माया, कति प्रेम कस्तो माया, नखोज्नु हिसाब किताब। कति प्रेम कस्तो माया, नखोज्नु हिसाब किताब। यही बुझाउँदा बुझाउँदै, यही बुझाउँदा बुझाउँदै सबको जिन्दगी तमाम हुन्छ। अब त जे जे हुन्छ सब खुलेयाम हुन्छ, यी ओठहरूमा सधैँ तिम्रो नै नाम हुन्छ। Thank you.
क्या बात!
क्या बात, निकै मिठो प्रेमिल गजल सुनाउनु भयो, निकै मजा आयो। धेरै धेरै धन्यवाद यो मिठो गजलको लागि। सञ्जिताजीका मैले धेरै गजलहरू सुनेको छु। अझ प्रेमिल गजलमा त उहाँको एक प्रकारको त्यो जुन मिठास उहाँले पस्कनुहुन्छ नि, मलाई सधैँ मनपर्छ। तर उहाँका सबै प्रकारका गजलहरू राम्रा हुन्छन्। अब त्यसपछि फेरि भगवतीजी, हामी ढिलो नगरिकन धेरै टाढाको पनि दूरीमा छैनौँ, हामी बेलायत र डेनमार्क, हामी डेनमार्कतिर जाँदैछौँ। हामी राजेश तुफान कार्की भाइका गजल सुन्नेछौँ।
नमस्कार सम्पूर्णमा फेरि पनि मेरा अग्रज, विशेष त सम्पूर्णलाई फेरि पनि नमन गर्दै चाहिँ म ढिला नगरी केही बन्धन केही नराखिकन, केही नाता केही नजोडिकन गजलतिर लागेँ। एउटा गजल छ, म कहिले गुनगुनाउँदिनँ, गुनगुनाउने प्रयासमा छु। बहर छ मुदकारी मकबुज असलममा।
बगेर जाँदा भएर नाला, ममा कसैको नजर परेन, ममा कसैको नजर परेन। म पोखिएको हुँ एक प्याला, ममा कसैको नजर परेन, ममा कसैको नजर परेन। चढाइएका यी फुलपाती लगाइने छन् निधारमाथि। चढाइएका यी फुलपाती लगाइने छन् निधारमाथि। चढाइएका यी फुलपाती लगाइने छ निधारमाथि। म खाक जस्तो छु सबको माला, ममा कसैको नजर परेन, ममा कसैको नजर परेन। हरेर चाबी गएछ कोही, हरेर चाबी गएछ कोही, हरेर चाबी गएछ कोही, मलाई कसले कुरेर बस्ला। हरेर चाबी गएछ कोही, मलाई कसले कुरेर बस्ला। म तोडिएको भएछु ताला, ममा कसैको नजर परेन, ममा कसैको नजर परेन।
मिठो,
म पोखिएको हुँ एक प्याला, ममा कसैको नजर परेन। नपाक्छ खाना न ताप्न मिल्ने, नपाक्छ खाना न ताप्न मिल्ने, नदेखिएको छराप पोल्ने। नपाक्छ खाना न ताप्न मिल्ने, नदेखिएको छराप पोल्ने। नपाक्छ खाना न ताप्न मिल्ने, नदेखिएको छराप पोल्ने। म मात्र जल्ने रहेछु ज्वाला, ममा कसैको नजर परेन, ममा कसैको नजर परेन। म गजलको अन्तिम शेरमा छु। सकिन्छ जीवन बनेर माटो, सकिन्छ जीवन बनेर माटो, घमण्ड धेरै नगर्नु होला। सकिन्छ जीवन बनेर माटो, घमण्ड धेरै नगर्नु होला। सकिन्छ जीवन बनेर माटो, घमण्ड धेरै नगर्नु होला। नयाँ लुगानी हुनेछ टाला, ममा कसैको नजर परेन, ममा कसैको नजर परेन। म पोखिएको हुँ एक प्याला, ममा कसैको नजर परेन। हजुर, धन्यवाद।
निकै मिठो गजल सुनाउनु भयो राजेश भाइ, मजा आयो। र भगवतीजी, हाम्रो शीतल दिदी नै हराउनु भयो जस्तो छ। हामी शीतल दिदीतिर थियौँ, उहाँ अहिले अफ हुनुहुन्छ। त अब उहाँलाई हामीले कन्ट्याक्ट गर्ने कोसिस पनि गर्दै गरौँ र मैले पनि यहाँ म्यासेज त पठाएको छु, के भन्नु एकचोटि हजुरले पनि कोसिस गर्नुहोस्। हामी शीतल दिदी आउनुभन्दा अगाडि किन समयलाई उ गरौँ, म कृष्णजीलाई एउटा, कृष्णजी कस्तो छ साहित्यिक माहौल युएईतिर, नेपाली साहित्यको माहौल कस्तो
हस्।
हजुर, अब मूलतः अहिले यहाँ दुईवटा साहित्यिक संस्थाहरू छन्।
छ?
एउटा चाहिँ सगरमाथा साहित्य प्रतिष्ठान हो, त्यसको चाहिँ अध्यक्ष मै हुँ। अर्को चाहिँ एउटा सिर्जना वाचन डबली भन्ने संस्था छ। त्यो चाहिँ एउटा यहाँ युएभरि छरिरहनुभएका सर्जक स्रष्टाहरूले सुन्ने र सुनाउने, विशेष गरी त्यो थलोको रूपमा हामीले विकास गरेका छौँ भने सगरमाथा साहित्य प्रतिष्ठान चाहिँ अब संस्थागत ढङ्गले विभिन्न पदहरू व्यवस्थापन सहितको चाहिँ संस्था हो। यो चाहिँ यसले चाहिँ दुई तिनवटा अहिलेसम्म चारवटा पुस्तकहरू निकालिसकेको छ संस्थाको मार्फत। अस्ति भर्खरै पनि यसले एउटा विश्वव्यापी गजल प्रतियोगिता गर्यो सर्वाधिक पुरस्कार राशिको। अब त्यही संस्थामा रहेर विजयी पुरस्कार, विजयी गजल कविताहरू समेटेर हामीले एउटा कृति पनि निकाल्दैछौँ। त्यसको अन्तिम तयारी हुँदैछ। हामीले सम्पादन हाम्रो संस्थाले नै गर्दैछ। संस्थाका 5जना कविहरूले त्यसको सम्पादन पछि हेर्दै हुनुहुन्छ।
यहाँ एनआरएन पनि छ, एनआरएनले पनि बेला बेलामा तपाईँको चाहिँ साहित्यिक फाँट, सांस्कृतिक फाँटलाई विशेष जोड दिएर कार्यक्रमहरू गरिरहनु भएको छ।
बहुतै राम्रो कुरो।
त्यतिखेर हामी पनि कतिखेर कतिखेर उहाँ जान्छौँ, बोलावट आउँछ। जे होस्, समग्रमा हेर्दा युएको साहित्य माहौल चाहिँ अत्यन्तै राम्रो, सुखद र यहाँको चाहिँ सर्जक स्रष्टाहरू पनि धेरै मात्रामा उत्पादन भइरहेका छन् जस्तो लाग्छ। जे होस्, अहिलेसम्मको परिस्थिति हेर्दा धेरै राम्रो छ।
अवश्य। धन्यवाद कृष्णजी यो जानकारीको लागि, खुसीको कुरो हो। अब हामी हता ढिलो नगरिकन तपाईँका दुईटा गजल सुन्नेछौँ।
हस्, म एउटा चाहिँ वाचन गर्छु एउटा गजल। यो चाहिँ बहरे कलिबमा छ, यसलाई वाचन गर्ने अनुमति चाहे।
अवश्य।
चाहिए केही तँबाटै हजुर हुन्छ, चाहिए केही तँबाटै हजुर हुन्छ, यति बुझ्नु रङ्ग फेर्ने चतुर हुन्छ।
आहा, आहा।
भो नचल हावा मलाई छुँदै फेरि, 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 छोइए तैँबाट दैलो कसुर हुन्छ, यति बुझ्नु रङ्ग फेर्ने चतुर हुन्छ। छिर्न पाएनौ त के भो कुनै मन्दिर, छिर्न पाएनौ त के भो कुनै मन्दिर, छिर्न पाएनौ त के भो कुनै मन्दिर, गर्व गर्छौ माथि हेरे गजुर हुन्छ, यति बुझ्नु रङ्ग फेर्ने चतुर हुन्छ।
आहा, आहा।
शान्त छन् आरनहरू शान्तिकै लागि, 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 कोइला घोचे फिलिङ्गो प्रचुर हुन्छ, यति बुझ्नु रङ्ग फेर्ने चतुर हुन्छ।
वाह,
म अब मक्तमा छु। दुश्मनी जलसँग मेरो पुरानै हो, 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 भन्छ लोटा विघ्न बाधा जरुर हुन्छ, यति बुझ्नु रङ्ग फेर्ने चतुर हुन्छ, चाहिए केही तँबाटै हजुर हुन्छ भनेर मैले एक गजललाई चाहिँ टुङ्गाएँ।
आउनुभयो,
अब अधिकांश
निकै मिठो।
साह्रै मिठो।
गजलहरू मैले प्राय प्रेमिल गजलहरू धेरै कम लेखेको छु र मेरा चाहिँ गजलहरूमा अलि वर्गीय चाहिँ चेतना अलिक बढी आउँछ, त्यसलाई सहर्ष स्वीकार्नु होला, अन्यथा नलिकन स्वीकार्नु हुन अनुरोध गर्दछु।
अवश्य।
अब गजलको चाहिँ लेखनको विधा पनि फराकिलो छ। पहिला अलिक घरानाबाट हुँदै प्रेमिल माहौल हुँदै अहिले अलि विशाल क्षेत्र यसले ओगटेको छ होइन। त्यसै भएर त्यही अनुसार चाहिँ बुझ्नु होला, म धेरै अर्थ्याउन चाहिनँ। गजलमा अलिक चाहिँ म अब सिखार्ने मान्छु अझै पनि। म कविता चाहिँ अलिकति मैले लेख्छु कि जस्तो लाग्छ, गजलमा चाहिँ म अझै पनि धकाउँछु, म गजलकारै हुँ भन्न अलिक धकाउँछु। मूलतः मेरो चाहिँ साहित्यिक विधा चाहिँ कविता नै हो। म अर्को एउटा गजल यसलाई म गाउने कोसिस गर्छु। यो गजल चाहिँ मुजारे मुसम्मन अखरबमा छ। मलाई यो अखरब चाहिँ अलिक सही लाग्छ लेख्नलाई, त्यही भएर प्रायः गजलहरू मेरो अखरबमै हुन्छन्। सुन्नुहोस् है त। प्रेमिल छैनन्, प्रेमिलको अपेक्षा चाहिँ अब नगर्नु होला। अन्तिम पलाक कसैले ढोका पुनः समायो, अन्तिम पलाक कसैले ढोका पुनः समायो, ढोकासँगै अहङ्कार बाधक बनेर आयो, ढोकासँगै अहङ्कार बाधक बनेर आयो, खोज्दै स्वयं छिनोले, खोज्दै स्वयं छिनोले, खोज्दै स्वयं छिनोले, ढुङ्गा बनेछ मूर्ति, मै खोपिँदा छिनोमा बैरी फगत डरायो, ढोकासँगै अहङ्कार बाधक बनेर आयो, दौडे न सोच कहिले, दौडे न सोच कहिले, दौडे न सोच कहिले, गतिशील ज्वार साथै जड बन्छ सोच आफै, सोचाइले पढायो। ढोकासँगै अहङ्कार बाधक बनेर आयो। अग्ला धुरीहरूले, अग्ला धुरीहरूले। यो गजलको विशेष शेर नै यो लाग्छ मलाई, अलिक ध्यान दिएर सुन्नु होला। यसको अन्तर्य, यसको वक्री अर्थ व्यापकता अलिक विशेष छ यसको। अग्ला धुरीहरूले, अग्ला धुरीहरूले, अग्ला धुरीहरूले केही बाँसबाट सिक्नु, के के कुरा गुमायो, कस्तो उचाइ पायो।
वाह।
ढोकासँगै अहङ्कार बाधक बनेर आयो। ठाने हिलो रमाइलो, ठाने हिलो रमाइलो, ठाने हिलो रमाइलो, छी छी भनेर हेपे। उम्री कमल हिलैमा फक्रेर मगमगायो। ढोकासँगै अहङ्कार बाधक बनेर आयो। धन्यवाद, मैले दुईटा गजल चाहिँ सकेँ।
धेरै राम्रो।
निकै राम्रा गजल,
प्रेमिल किन चाहिन्छ र होइन नृपेशजी, यस्तो भाव भएपछि।
धन्यवाद, धन्यवाद म्याडम।
एकदम यति सशक्त गजल छन्। र अब यो गजलले पनि अब त्यो 1300 वर्षको इतिहासबाट यहाँसम्म आइपुग्दाखेरि धेरै स्वरूपहरू फेरिसकेको छ। अब पहिला प्रेमिल थियो होला, जय जय गान थियो होला, अहिले समसामयिक विषयवस्तुमा पनि केन्द्रित हुँदाखेरि यसको आफ्नै एउटा राम्रो पक्ष पनि छ। र अघि शीतल दिजु हराउनु भएको थियो, अहिले फेरि हामीले शीतल दिजुलाई पाएका छौँ। र किसनजीको यो गजल सुनेपछि मलाई एउटा गजलको दुईटा शेर मात्रै यहाँ वाचन गर्न मन लाग्यो। दापमा बस्नेको हुन्न धार प्राय, दापमा बस्नेको हुन्न धार पराए, दापमा बस्नेको हुन्न धार प्राय, धारिलो हुन्छ चल्ने हतियार प्राय, धारिलो हुन्छ चल्ने हतियार प्राय, राख्नुपर्छ लुकाएर घाउ मनको, राख्नुपर्छ लुकाएर घाउ मनको, राख्नुपर्छ लुकाएर घाउ मनको, भेटे गर्छन् सबले चिरफार प्राय, भेटे गर्छन् सबले चिरफार प्राय। अब हामी धेरै ढिला नगरिकन शीतल कदाम्बिनी दिजु भाटा जाँदैछौँ। दिजु, एउटा प्रश्न सोध्न मन लाग्यो, कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, यो कसरी प्रभावित हुनुभयो? कतै आफैसँग यो भाव जोडिएको छ कि के छ?
म चितवन बस्थेँ त्यतिखेर है, 2063, 64-तिरको कुरा हो यो।
हजुर।
चितवन बस्ने क्रममा त्यही वरिपरिका जिल्लाका साथीहरूले, अनि त्यतिखेर भर्खर भर्खर मोबाइल आएको है, अनि म्यासेज आउँथ्यो, म आएँ तिम्रो जीवनमा म आएँ भनेर यही किसिमको चाहिँ गजलकै शैलीमा चाहिँ यसरी ऊ आउँथ्यो। अनि आएपछि एकजना मित्रले त्यस्तो गर्नु, त्यसको आशय त बुझिन्छ नै। अनि त्यसपछि आउनु त आयौ तिमी होइन, तर ढिलो गरी आयो, सबै कुरा त सिद्धिसक्यो, अब आएर के गर्छौ भनेर त्यो म्यासेजको रूपमा लेखेको पछि पुरा गर्नुपर्छ भन्ने भयो साथीहरूले, अनि पुरा भयो।
ओहो, यसको आफ्नै एउटा कथा रहेछ, निकै रमाइलो पक्ष रहेछ। अब दिदी, हामी हजुरका दुईटा गजल सुन्छौँ।
हस्, यो गजल चाहिँ अब एउटा 3 शेरको गजल म धेरै पछाडि एउटा वाचन गर्नु मन लाग्यो।
अवश्य।
त्यति साह्रै तिमी रिसाउनु हुँदैन थियो, त्यति साह्रै तिमी रिसाउनु हुँदैन थियो, सिसा भएर पत्थरलाई हिर्काउनु हुँदैन थियो। त्यति साह्रै तिमी रिसाउनु हुँदैन थियो, सिसा भएर पत्थरलाई हिर्काउनु हुँदैन थियो। भनेकै थिएँ म भित्र आगो छ, आगो छ, भनेकै थिएँ म भित्र आगो छ, आगो छ, कठै जलेछौ तिमी, कठै जलेछौ तिमी, मलाई समाउनु हुँदैन थियो, सिसा भएर पत्थरलाई हिर्काउनु हुँदैन थियो।
मिठो,
त्यति साह्रै तिमी रिसाउनु हुँदैन थियो। मेरा सपनाहरू मरेछन्, म घाइते भएछु। मेरा सपनाहरू मरेछन्, म घाइते भएछु, बोक्छु भनेर त्यसरी लडाउनु हुँदैन थियो। मेरा सपनाहरू मरेछन्, म घाइते भएछु, बोक्छु भनेर त्यसरी लडाउनु हुँदैन थियो। त्यति साह्रै तिमी रिसाउनु हुँदैन थियो, सिसा भएर पत्थरलाई हिर्काउनु हुँदैन थियो।
हिर्काउनु हुँदैन।
बहुत Thank you.
क्या बात।
अब एउटा फेरि हो।
हजुर, एउटा योपालि दुईटा सुन्छौँ दिजु।
हजुर, अर्को पनि।
हस्। एउटा साँझको बेला सबेरै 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 भन है भनेर एउटा बहिनीले भनेको छ। अब भनिदिनु पर्यो सबेरै सबेरै।
हुन्छ दिजु, हुन्छ, हस् दिदी।
भगवती बहिनी, अब साँझको बेला सबेरै सबेरै भयो।
हामी अमेरिकामा सबेरै छौँ है दिदी।
सबेरै सबेरै।
मिठो मिठो मिठो। हस्। सिँगारी पटारी सबेरै सबेरै, सिँगारी पटारी सबेरै सबेरै, कहाँको सवारी सबेरै सबेरै, कहाँको सवारी सबेरै सबेरै, मिठो चाहनाको सधैँ फुक्छ शङ्ख, मिठो चाहनाको सधैँ फुक्छ शङ्ख, हरे यो पुजारी सबेरै सबेरै, हरे यो पुजारी सबेरै सबेरै, न कोही छ देख्ने न कोही छ सुन्ने, न कोही छ देख्ने न कोही छ सुन्ने, नयनको जुवारी सबेरै सबेरै, कहाँको सवारी सबेरै सबेरै, निशाना बनाई छ ताक्दै मलाई, निशाना बनाई छ ताक्दै मलाई, अरे यो सिकारी सबेरै सबेरै, अरे यो सिकारी सबेरै। तिमी टोक्न थाल्यौ नरम ओठलाई, तिमी टोक्न थाल्यौ नरम ओठलाई, बनाई सुपारी सबेरै सबेरै, सबेरै सबेरै, कहाँको सवारी सबेरै सबेरै, सबेरै सबेरै। नमस्ते।
साह्रै राम्रो दिदी, साह्रै मिठो।
मिठो मिठो गजल सुनाउनु भयो दिदीले एउटा सबेरै सबेरै सुनाउनु भयो।
यो चिसो लागिरहेको छ क्या त्यही।
म त्यसो काउन्टरमा एउटा शेर मात्रै सुनाएर हामी अमेरिकातिर लाग्नेछौँ है त। म त्यस काउन्टर साँझमा चाहिँ बेखबर छु हुने के हो भोलि, बेखबर छु हुने के हो भोलि, बेखबर छु हुने के हो भोलि, साँझ ढल्दैछ अजनबीसँग, साँझ ढल्दैछ अजनबीसँग।
ओके।
धन्यवाद। खास हामी आज कोस्टको रूपमा छौँ, धेरै गजल सुनाउनु हुन्न, मैले दिदीलाई मात्रै एउटा काउन्टर दिन खोजेको हो।
वाह, वाह।
र अब हामी अमेरिकातिर लाग्दैछौँ र सतीशजीका दुईटा गजल सुन्नेछौँ, सतीश भाइका।
दियो, दियो।
धन्यवाद। म पनि मलाई एउटा मेरो पुरानो गजलको एक शेर याद आयो दिदीको नजरको सुनेपछि। नजुदाउ नजर मन भाँडिन सक्छ, नजुदाउ नजर मन भाँडिन सक्छ, अर्कैलाई साँचेको मन बाँडिन सक्छ, नजुदाउ नजर मन भाँडिन सक्छ।
हो।
यो अलि हामी त्यही 62 63 ताक होला लेखेको, अहिले यति मात्र याद आयो। म मेरो गजल सुरु गर्छु, दोस्रो चरणको पहिलो गजल। भन्छन् हुन्छ सब चिज बिकाउ बजारमा,
अँ,
भन्छन् हुन्छ सब चिज बिकाउ बजारमा, म गरिब नै छु बिक्दैनन् मेरा घाउ बजारमा।
आहा आहा
भन्छन् हुन्छ सब चिज बिकाउ बजारमा। अर्को शेर, नाफा नदेखी तिमीले घर जलायो पत्याउँदिन, नाफा नदेखी तिमीले घर जलायौ पत्याउँदिन, के छ आजकल खरानीको भाउ बजारमा, के छ आजकल खरानीको भाउ बजारमा, भन्छन् हुन्छ सब चिज बिकाउ बजारमा, ऊ फेरि दुखी हुनेछ, ऊ फेरि दुखी हुनेछ हाम्रो औकात सम्झेर, ऊ फेरि दुखी हुनेछ हाम्रो औकात सम्झेर।
वाह वाह।
अह सकिन भन्न छोरालाई नजाऊ बजारमा, अह सकिन भन्न छोरालाई नजाऊ बजारमा, भन्छन् हुन्छ सब चिज बिकाउ बजारमा, गरिब नै छु बिक्दैनन् मेरा घाउ बजारमा।
आहा आहा
सुन जस्तै देखिनेहरू, शीतल दिदी, सुन जस्तै देखिनेहरू सुन नहुन सक्छन्, सुन जस्तै देखिनेहरू सुन नहुन सक्छन्, सक्छौ जलपहरूबाट आफैलाई बचाऊ बजारमा, सक्छौ जलपहरूबाट आफैलाई बचाऊ बजारमा।
हजुर, सुन्नु होला सर। वाह वाह, करोडको छ।
अन्तिम शेर, को कति मूल्यवान छ थाहा हुने नै छ, को कति मूल्यवान छ थाहा हुने नै छ, मै हुँ भन्नेहरूलाई स्वागत छ आऊ बजारमा, मै हुँ भन्नेहरूलाई स्वागत छ आऊ बजारमा, भन्छन् हुन्छ सब चिज बिकाउ बजारमा। मैले यो पहिलो गजल सकाएँ दोस्रो चरणको। मैले गुनगुनाउन त आउँदैन, तर यहाँको यो माहौलले गर्दाखेरि म एउटा गुनगुनाउने प्रयास गर्छु है त। मेरो भोक निन्द्रा भगाओस् कसैले, मेरो भोक निन्द्रा भगाओस् कसैले, यो दिलमा नि आगो, यो दिलमा नि आगो लगाओस् कसैले, मेरो भोक निन्द्रा भगाओस् कसैले, यो दिलमा नि आगो लगाओस् कसैले। यति चाह राखे तिमी पाउनुमा, यति चाह राखे तिमी पाउनुमा, यति चाह राखे तिमी पाउनुमा, म मर्दा नि आँसु खसाओस् कसैले, म मर्दा नि आँसु खसाओस् कसैले, म मर्दा नि आँसु खसाओस् कसैले।
आहा।
अर्को शेर छ, दिनेछु मेरा सब को सक्छौ आऊ, दिनेछु मेरा सब को सक्छौ आऊ, मेरा लागि उनलाई फकाओस् कसैले, मेरा लागि उनलाई फकाओस् कसैले, मेरो भोक निन्द्रा भगाओस् कसैले। अन्तिम शेर, तिमी जसको हौ म तिम्रै हुनेछु, तिमी जसको हौ म तिम्रै हुनेछु, लौ यति खबर पुराओस् कसैले, यो मेरो भोक निन्द्रा भगाओस् कसैले। धन्यवाद, सकाएँ मैले।
निकै मिठो, निकै मिठो गजल एउटा वाचनमा पनि र तरन्नुममा पनि हामीले निकै मजा लियौँ होइन भगवतीजी?
एकदमै।
अब हामी बेलायततिर आउनेछौँ। मैले अघि सतिश त्रिपाठी भाइलाई भनिसकेको थिएँ, उहाँ पेसाले इन्जिनियर हुनुहुन्छ र संजिताजी पेसाले नर्स हुनुहुन्छ। म उहाँसँग एउटा प्रश्न संक्षिप्त रूपमा एउटा उहाँलाई हामीलाई मिडियाहरूमा पनि आएको थियो, यहाँले आफ्ना एक्सपिरियन्सहरू पनि सेयर गर्नुभएको थियो, त्यो सबै मिडियामा आएको थियो। संक्षिप्त रूपमा यदि कसैलाई कोरोना पोजिटिभ देखिए के गर्नुपर्छ?
अहिले त गभर्मेन्टको रुल अनुसार 14 डेजभित्र घरभित्र बस्ने, कसैलाई नभेट्ने त हो होइन। तर अब कस्तो सिम्टम्सहरू देखिन्छ त्यसमा भर पर्छ। जिउ मात्रै दुख्ने, ज्वरो अलिअलि आएको छ यस्तो भने मलाई चाहिँ अलि धेरै गाह्रो भएको थियो मेरो श्रीमान र छोराहरूलाई भन्दा। अनि तर मेरो बुवा चाहिँ धेरै प्राकृतिक औषधि युज गर्नुहुन्छ अनि गर्नुहुन्छ। अनि उहाँले चाहिँ यो लसुन छ नि त्यसलाई काटेर, अनि मैले त्यो फेसबुकमा पनि सबैले गर्नुहोस् भनेर राखिदिएको छु, किनभने मलाई एकदम गाह्रो भएको थियो। म एन्टिबायोटिक पनि खाएर पुरै कोर्स सकाएर बसिरहेको थिएँ होइन। अनि 111 अथवा सर्जरीलाई फोन गर्दा गाह्रो भइरहेको थियो क्या, उनीहरूले फोन नउठाएर त्यति बेला एकदम धेरै थियो नि त। अनि त्यही भएर अब रातभरि चाहिँ मैले यो नगरेको भए चाहिँ म हस्पिटल एडमिट हुन्थेँ होला। तपाईँहरू सबैलाई जो जसले गर्नुभएको छ सबैलाई एकदम राम्रो रिजल्ट आएको छ होइन। सजिलो छ, त्यही भएर सबैलाई लाग्छ यस्तोले के काम गर्छ होला र जस्तो। तर लसुनलाई काट्नु अनि सानो पोटीलाई काटेर अनि त्यो पैतालामा जता काटेको छ त्यता फर्काएर अनि त्यो अडाउनलाई चाहिँ मोजा लगाएर दुईतिर त्यो दुवै पैतालामा लगाउने। अनि सक्नुहुन्छ भने अन्डर आर्ममा पनि राखेर 4 घन्टा मजाले यो सिरक ओढेर सुत्नु भयो भने, किनभने लसुनमा चाहिँ एन्टिभाइरल हुन्छ होइन, अनि हाम्रो पैतालाले चाहिँ एब्जर्ब गर्छ क्या त्यो लसुनको त्यो एन्टिभाइरल। एकदम पिन्यो यस्तो गरेर चाहिँ नलाउनु होला, काटेर त्यति मात्रै राख्नु। अनि त्यसपछि यो चाहिँ सबैले जो जसले गरेको तिनीहरूको रिजल्ट राम्रो भयो भएर मैले भनेको। अब एकदम गाह्रो भयो भने त हस्पिटल जानु होइन, तर यसले चाहिँ यो चाहिँ मैले यो गर्दाखेरि चाहिँ म अघिल्लो दिन चाहिँ एभ्री 3-4 आवरमा प्यारासिटामल खाइरहेको थिएँ होइन।
एकदम एकदम
4 आवर कहिले होला र प्यारासिटामल खान पाउला जस्तो भएको थियो भने मैले यो गरेपछि नेक्स्ट डे मैले झन्डै 12 our 8 our जतिमा मात्र प्यारासिटामल खाएँ। अनि अर्को दिन यो गरेर बसेपछि थर्ड डेमा चाहिँ म एकदम डिफ्रेन्ट भएँ। मैले के अरे सबै छोरा र उसलाई श्रीमानलाई गरिदिँदाखेरि चाहिँ उहाँहरूलाई ज्वरो पनि आएन के। मेरो काममा पनि जो जो साथीहरूलाई भएको छ मैले यो गर्नु भनेको, अनि they all feel एकदम बेटर के। त्यही
एकदम। जस्तो कि
भएर प्लिज अब होइन तपाईँहरूले सुरुमै आफ्नो सिम्टम देख्ने बित्तिकै यसरी यो लगाउनु भयो भने I think यसले चाहिँ नि वर्स हुन दिँदैन, अनि तपाईँहरू चाँडै नै निको हुनुहुन्छ।
अवश्य, जस्तै यसमा मैले भन्न खोजेको, सोध्न खोजेको कुरो के भने जस्तो मेन्टल उसको कतिको हुन्छ मेन्टल?
न एकदम जो मान्छेले एकदम स्ट्रेस लिन्छ होइन, उनीहरूलाई चाहिँ झन् गाह्रो भएर हस्पिटल धेरै एडमिट भएको छ, आत्तिएर झन् हार्ट एट्याक हुने, हाई हार्ट रेट भएर होइन, प्लस ब्लड प्रेसर हाई भएर। त्यही भएर यसलाई इजिली लिनु लाइक फ्लू भनेर होइन। अनि त्यसपछि गाह्रो हुने बित्तिकै त हस्पिटल फोन गर्नु जानु होइन। तर अलिकति स्टार्ट अब तपाईँहरूलाई जिउ दुखाएको छ, किनभने यो लसुन थेरापी चाहिँ यत्तिकै कोल्डहरू हुन्छ नि सिम्टम, फ्लू यस्तो सिम्टम हुँदा पनि लगाउँदाखेरि यसले एकदम राम्रो इफेक्ट गर्छ के। त्यही भएर मलाई चाहिँ खास यो एकदम इफेक्टिभ लाग्यो। अनि तपाईँहरू पनि गर्नुहोला, सुरुमै भइहाल्यो भने नआत्तिनु होइन। अब रेगुलर जे प्यारासिटामल यस्तोहरू त भइहाल्छ, त्यो खानु।
अवश्य अवश्य,
अनि अब अलिक गाह्रो त्यही हो।
ठिक छ। अब सञ्जिताजी,
अब अहिले त त्यस्तो एकदम पहिला जस्तो गाह्रो पनि छैन। अहिले चाहिँ सेकेन्ड वेभ जुन आइरहेछ नि, त्यस्तो धेरै बिरामी भएर आएको छैन मान्छेहरू, जसरी त्यो सुरुमा त हाम्रो त्यो म त आइटियुमै काम गर्ने हो, इन्टेन्सिभ केयर युनिटमा।
ओहो,
अनि त्यहाँ चाहिँ एकदम 40-50 जना पुरै भेन्टिलेटरमा राख्नुपर्ने गरिब मान्छेहरू आएको थियो भने अहिले चाहिँ त्यस्तो गाह्रो भएको छैन। होपफुली सबैजनालाई राम्रो होला।
ल गुड न्युज, त्यो पनि गुड न्युज हो। अब हामी यो गुड न्युज सँगसँगै तपाईँका दुईटा गजल सुन्छौँ सञ्जिताजी।
ल, म चाहिँ अब तपाईँले रोमान्टिक गजल भनेर भनिहाल्नुभयो, एउटा सबैले तपाईँले चाहिँ सुनिसक्नु भएको हो निरपेशजी, धेरैचोटि सुनाइसकेँ।
झन् मजा आउँछ नि।
ए यो हस्, म भन्छु।
उसले हातमा छुन्छ, असर मुटुमा हुन्छ। उसले हातमा छुन्छ, असर मुटुमा हुन्छ। उसले ओठमा चुम्छ, असर मुटुमा हुन्छ। भनिसकेको कुरा हो भवराले फुललाई, भनिसकेको कुरा हो भवराले फुललाई, जब यो कानले सुन्छ असर मुटुमा हुन्छ। उसले हातमा छुन्छ, असर मुटुमा हुन्छ। उसले ओठमा चुम्छ, असर मुटुमा हुन्छ। भेट्छु भन्दा भन्दै, भेट्छु भन्दा भन्दै छुट्ने बेला हुन्छ। भेट्छु भन्दा भन्दै छुट्ने बेला हुन्छ। कस्तो कस्तो हुन्छ, असर मुटुमा हुन्छ। उसले हातमा छुन्छ, असर मुटुमा हुन्छ। उसले ओठमा चुम्छ, असर मुटुमा हुन्छ। नपी मात लाग्छ, नपी मात लाग्छ, नछोई घात लाग्छ। नपी मात लाग्छ, नछोई घात लाग्छ। आँखालाई आँसुले धुन्छ, असर मुटुमा हुन्छ। उसले हातमा छुन्छ, असर मुटुमा हुन्छ। Thank you.
उसले हातमा चुम्छ, असर मुटुमा हुन्छ।
एउटा भयो।
वाह, निकै मिठो, साह्रै राम्रो।
साह्रै राम्रो।
ल अब अर्को पनि अब सञ्जिताजी र तयारी अवस्थामा राजेशजीलाई रहन अनुरोध गर्छु।
अर्को चाहिँ
हजुर
एउटा चाहिँ यो स्वरूपजीले गाउनु भएको छ, पुरानो गजल हो। जे गर्न पनि तयार थिएँ म, जे गर्न पनि तयार थिएँ म, प्रेमको डुङ्गामा सवार थिएँ म। जे गर्न पनि तयार थिएँ म, प्रेमको डुङ्गामा सवार थिएँ म। अल्झेर पातमा बनेको छु शीत, अल्झेर पातमा बनेको छु शीत, नत्र भए त बेकार थिएँ म। जे गर्न पनि तयार थिएँ म, प्रेमको डुङ्गामा सवार थिएँ म। फुल देखेर चस्किन्छ यो मन, फुल देखेर चस्किन्छ यो मन, फुल देखेर झस्किन्छ यो मन, फुल देखेर चस्किन्छ यो मन, फुल देखेर झस्किन्छ यो मन। कुनै बेला आफै बहार थिएँ म, जे गर्न पनि तयार थिएँ म, प्रेमको डुङ्गामा सवार थिएँ म। किन बिज्यो आज सम्झनाले मेरो, किन बिज्यो आज सम्झनाले मेरो, हिजो त बाँच्ने आधार थिएँ म, जे गर्न पनि तयार थिएँ म, प्रेमको डुङ्गामा सवार थिएँ म। Thank you. दुईटा भने गजल।
हजुर, thank you. निकै मिठो प्रेमको डुङ्गामा सवार थिएँ म, निकै मिठा दुई गजलहरू सुन्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। होइन भगवतजी?
एकदमै।
अब हामीसँग एउटा कार्यक्रमको पनि पाबन्दी छ, हामी धेरै समयको पनि पाबन्दी छ, त्यही भएर धेरै कुरा गर्नु नगरी हामी अब डेनमार्कतिर लाग्दैछौँ। राजेश भाइ, हामी यहाँका दुईटा गजल सुन्नेछौँ।
एक घन्टा बितिसकेको छ हाम्रो।
फेरि पनि नमन गर्दै मैले आफ्नो गजलतिरै लागेँ सरसर्ती। एउटा स्वतन्त्र गजल, पुरानो गजल सुनाउँदैछु। त सूर्य होस्, त सूर्य होस् सक्दैनस् रातमा आउन, त सूर्य होस् सक्दैनस् रातमा आउन, दियो हुनुपर्छ मेरो औकातमा आउन, त सूर्य होस् सक्दैनस् रातमा आउन। आगो ठानी, आगो ठानी आफै त घमण्ड नगर भइगयो, आगो ठानी आफै त घमण्ड नगर भइगयो, म पानी स्वरूप बदल्छु सक्छस् त बर्सातमा आउन, दियो हुनुपर्छ मेरो औकातमा आउन, धनको तेरो दम्ब माटो मेरा लागि, धनको तेरो दम्ब माटो मेरा लागि, अझै झुक्न सिक्नु तैँले मेरो जमातमा आउन, दियो हुनुपर्छ मेरो औकातमा आउन। कालोलाई कालो भन्छु सेतोलाई सेतो, कालोलाई म कालो भन्छु सेतोलाई सेतो, कालोलाई म कालो भन्छु सेतोलाई सेतो, अब छाडे मैले तेरो सौगातमा आउन, दियो हुनुपर्छ मेरो औकातमा आउन, त सूर्य होस् सक्दैनस् रातमा आउन। गजलको मक्तामा अन्तिम शेरमा छु। त होला सुन चाँदी हेर हिरा मोती, त होला सुन चाँदी हेर हिरा मोती, होला सुन चाँदी हेर हिरा मोती। म माटो हुँ सक्छु सबको हातमा आउन, त सूर्य हो सक्दैनस् रातमा आउन, दियो हुनुपर्छ मेरो औकातमा आउन, त सूर्य हो सक्दैनस् रातमा आउन, दियो हुनुपर्छ मेरो औकातमा आउन। एउटा गजल सके।
राम्रो छ एकदम।
अब म एउटा यो माहौल तरङ्गुनमा सुनाउने छ, तर स्वरले साथ दिँदैन, तैपनि मैले एउटा कोसिस गर्छु। मुदकारी मुसम्मन सालिममा छ यो गजल, बहरमा प्र्याक्टिस गरेको गजल हो। नयनमा बसेका भएछन् शशी झैँ, नयनमा बसेका भएछन् शशी झैँ, बन्यो आँसु मेरो सफरमा सखी झैँ, बन्यो आँसु मेरो सफरमा सखी झैँ, अरूले हँसायो अरूले रुवायो। मान्छेको जीवनमा अरूले हँसाउँछ अरूले रुवायो, अरूले हँसायो अरूले रुवायो, समय जो अरूको जीवन भो घडी झैँ, समय जो अरूको जीवन भो घडी झैँ, बन्यो आँसु मेरो सफरमा सखी झैँ, छ कस्तो खटन यो यहाँ दैव तेरो, छ कस्तो खटन यो यहाँ दैव तेरो, छ कस्तो खटन यो यहाँ दैव तेरो, जमिनदार तै होस् र हामी हली झैँ, जमिनदार तै होस् र हामी हली झैँ, छिनो प्राण बोकी कतिन्जेल हिँड्नु, झिनो प्राण बोकी कतिन्जेल हिँड्नु, झिनो प्राण बोकी कतिन्जेल हिँड्नु, बरु काल बनी निधरी झैँ, बन्यो आँसु मेरो सफरमा सखी झैँ। गजलको शेरमा छु, अन्तिम शेरमा। सबै चोट भुल्ने छ प्याला सहारा, सबै चोट भुल्ने छ प्याला सहारा, जहर लाग्छ प्यारो मिठो खती झैँ, बन्यो आँसु मेरो सफरमा सखी झैँ, नयनमा बसेका भएछन् शशी झैँ।
मिठो।
हस् सर, धन्यवाद।
क्या बात,
निकै मिठो
नाइस।
मिठो,
गजलको लागि राजेश तुफानजी धन्यवाद। मैले आज यहाँ हाम्रो यो कार्यक्रम धेरै मिडियाहरूबाट पनि एकसाथ प्रत्यक्ष प्रसारण भइरहेका छन्। हाम्रा मिडिया पार्टनरहरूबाट, जो यहाँ हाम्रा मिडिया पार्टनरहरू हुनुहुन्छ अहिले यतिखेर प्रत्यक्ष प्रसारण त्यहाँबाट पनि भइरहेका छन्। Skirtnepal.com, Khushi entertainment, enepalese.com, Sajhapana.com, London Nepal news.com, Euro Nepali Khabar.com, Nepal Britain.com, Gorkha radio.com, newspress24.com, भगवतीजीको पेजबाट पनि लाइभ भइरहेको छ र मेरो पर्सनल पेजबाट पनि लाइभ भइरहेको छ। हामी लगभग 10-12वटा पेजबाट एकसाथ लाइभ भइरहेका छौँ। उहाँहरू हाम्रा मिडिया पार्टनर हुनुहुन्छ। उहाँहरूको यो साथ र सहयोगको लागि हामीले धन्यवाद, उहाँहरूलाई धन्यवाद दिनुपर्ने हुन्छ। र भगवतीजी, कार्यक्रम अलिकति हाम्रो समयको पाबन्दीले गर्दाखेरि हामी दोस्रो चरणमा दुईवटा गजल सुन्ने भनेका थियौँ र यदि समय रहे फेरि हामी अर्को गजल सुन्छौँ। यो चरणमा एक एकवटा गजल गर्दा कस्तो होला?
एकदम ठिक छ।
भगवतीजी,
शीतल दिदीलाई थोरै एउटा सानो कुरा सोध्नु थियो।
अवश्य
दिदीले विशेष गरी तपाईँ अगाडि बढ्नुहुन्छ, म एउटा मात्र क्वेसन सोध्छु, धेरै बेर लिँदिनँ।
हुन्छ।
दिदीले यो गीत गजलमा लामो समयदेखि गीत गजलमा हुनुहुन्छ। विशेष गरी उहाँले गीत गजल र शीतल भन्ने एउटा उनै श्रृङ्खला नै चलाइरहनु भएको छ, किनभने उहाँले गीत र गजलमा विशेष योगदान दिनुभएको छ। दिदीले लेख्न थाल्दाखेरिको गजलको अवस्था र अहिले गजल लेखन अहिले चाहिँ विश्वभर छरिएर रहेका गैर आवसीय नेपालीहरू पनि विशेष गरी गजलमा रुचि राखेर गजल लेखिरहनु भएको छ, कस्तो माहौल पाउनु भएको छ? एकदम सर्टकटमा बताइदिनु न दिजु।
सर्टकटमा भन्नु पर्दाखेरिमा हाम्रो पालामा चाहिँ एकदमै औँलामा गन्न मिल्ने चाहिँ गजलकारहरू थिए।
हजुर।
अब अग्रजहरू त हुँदै हुनुहुन्थ्यो, तर पनि अब पछिल्ला पुस्ताका चाहिँ एकदमै कम थियो। राम्रो लेख्ने त झनै कम थियो। अहिले त जो हेऱ्यो त्यही राम्रो लेख्ने, जो हेऱ्यो त्यही राम्रो लेख्ने, ईर्ष्या लाग्छ मिठो भित्रभित्र एकदम। मलाई त अचम्मै राम्रो लागेको छ अहिले त गजल त एकदमै गजल यति समृद्धशाली भएर आएको छ कि एकदमै खुसी छु म त।
अनि यो भनौँ न बहरको गजल र स्वतन्त्र गजल भन्ने पनि बेला बेलामा बहस चलिरहन्छ, तपाईँलाई कस्तो लाग्छ? गजल बहरमा मात्रै लेख्नुपर्छ कि स्वतन्त्र पनि लेख्दा हुन्छ?
म त दुइटै लेख्छु बहिनी, म त दुइटै लेख्छु, गैर बहर पनि लेख्छु, बहरमा पनि लेख्छु है। मलाई त दुइटै प्यारो लाग्छ, किनभने त्यो बहरमा भन्न नसकेको कुरा त्यो गैर बहरमा मजाले भन्न सक्छु, पोख्न सक्छु आफूलाई। त्यस कारणलाई म दुइटैलाई प्रेम गर्छु, दुइटै बहर। र अलिकति त्यो जिब्रो, त्यो कलमले नपाएको अधिकार जिब्रोले पाएको हुन्छ। कलमले काट्न नसकेको एक दुई अक्षर चाहिँ जिब्रोले काटेर मिलाउन सकिन्छ। एक दुई अक्षर तलमाथि भएर केही फरक पर्दैन। मेरो आफ्नो हिसाब किताब त्यसरी लगाएको छु लाटो हिसाबले।
होइन, एकदम धन्यवाद दिजु।
त्यसकारण धेरै अति धेरै धेरै अनुवाद।
विशेष गरी मैले विशेष गरी सोध्न खोजेको किन भनेदेखि अब गजल भन्ने कुरा भनौँ न हिजो अघि पनि कुरा चलेको थियो, एउटा मनोरञ्जनको साधनको रूपमा एउटा चाहिँ प्रेमिल कुराहरू मात्र लेख्नेबाट सुरु भएर अहिले हरेक कुरामा हरेक विषयमा लेख्न थालिएको छ गजल होइन।
हजुर।
गजलको विकासको लागि अब बहर नै भनेर बस्दाखेरि पनि त्यसको त्यति धेरै विकास हुन्छ जस्तो लाग्दैन होइन। त्यो भएर सबै किसिमको हुनुपर्छ भन्ने यहाँको विचारलाई सम्मान गर्दै कार्यक्रम अगाडि बढाउँछु म। निर्पेशजी, अब कतातिर कसको पालो हो, ल अगाडि बढ्नुहोस्।
ठिक छ। जुन यो गजलको बहर व्यवहारको जुन विवाद छ यो अनन्त छ। आफूलाई अब कसरी आफूलाई अगाडि बढाउने भन्ने हो, आफूमा भर पर्छ। दिजु, अब हजुरलाई बाट अब एउटा गजल हजुरबाट सुन्नेछौँ हामी।
ओके, शीतल दिदीलाई नै भन्नुभयो नि?
हजुर, मेरो दिजु त हजुर।
हजुर हजुर, दिदीको गजल नसुनी त आज
हजुर।
अब एउटा
कार्यक्रमको रौनकै हुँदैन।
मन बेचेर खुसी किन्छन् सहरका मान्छेहरू। मन बेचेर खुसी किन्छन् सहरका मान्छेहरू। नौनी जस्तै कुरा गर्छन् पत्थरका मान्छेहरू।
आहा आहा
हजुर। मन बेचेर खुसी किन्छन् सहरका मान्छेहरू। मन बेचेर खुसी किन्छन् सहरका मान्छेहरू। नौनी जस्तै कुरा गर्छन् पत्थरका मान्छेहरू। उनीहरू आफूलाई निकै माथि छु भन्दछन्। उनीहरू आफूलाई निकै माथि छु भन्दछन्, तर कति तल देखिन्छन् अम्बरका मान्छेहरू। मन बेचेर खुसी किन्छन् सहरका मान्छेहरू। म मनका गराहरूमा माया नै माया उमारिदिन्छु। म मनका गराहरूमा माया नै माया उमारिदिन्छु। जवानी मलाई देऊ ए भर्खरका मान्छेहरू।
आहा आहा आहा, मिठो
जवानी मलाई देऊ ए भर्खरका मान्छेहरू।
मिठो।
म मनका गराहरूमा माया नै, हजुर, म मनका गराहरूमा माया नै माया उमारिदिन्छु।
गजब दिदी।
जवानी मलाई देऊ ए भर्खरका मान्छेहरू।
ए भर्खरका मान्छेहरू।
मान्छेहरू।
बेचेर खुसी किन्छन्, मन बेचेर खुसी किन्छन् सहरका मान्छेहरू। नौनी जस्तै कुरा गर्छन् पत्थरका मान्छेहरू। नौनी जस्तै कुरा गर्छन् पत्थरका मान्छेहरू। जहाँ जहाँ म जान्छु तुफान लिएर जान्छु। राजेश भाइ, जहाँ जहाँ म जान्छु, जहाँ जहाँ म जान्छु तुफान लिएर जान्छु, जहाँ जहाँ म जान्छु तुफान लिएर जान्छु, होसियार भई बस ए डगरका मान्छेहरू,
हजुर हजुर दिदी, सम्झेँ।
वाह वाह
होसियार भई बस ए डगरका मान्छेहरू, मन बेचेर खुसी किन्छन् सहरका मान्छेहरू, नौनी जस्तै कुरा गर्छन् पत्थरका मान्छेहरू। मनहरूको शीतल छायामा छौ तिमी त, मनहरूको शीतल छायामा छौ तिमी त, हेर न सडकमा कति छन् बेघरका मान्छेहरू।
तखल्लुज।
वाह,
मनहरूको शीतल छायामा छौ तिमी त, हेर न सडकमा कति छन् बेघरका मान्छेहरू, मन बेचेर खुसी किन्छन् सहरका मान्छेहरू, नौनी जस्तै कुरा गर्छन् पत्थरका मान्छेहरू। धन्यवाद, नमस्ते।
धन्यवाद दिदी, बहुत मिठो गजल सुनाउनु भयो, निकै मजा आयो।
क्या बात दिदी, वाउ।
म समयको पाबन्दीलाई पनि हामीले यहाँ मध्यनजर राख्नुपर्छ। कार्यक्रम चुस्त होस्, दुरुस्त होस् भन्ने हाम्रो चाह पनि छ। अहिले हामीले यो चरणमा एउटा मात्रै गजल सुन्नेछौँ। यदि समय रहेछ भने हामी फेरि एउटा सुन्नेछौँ अन्तिम चरणमा, होइन भने हामी यही एउटा गजल सँगसँगै बिट मार्नुपर्ने पनि अवस्था आउन सक्छ। अब म युएईतिर लाग्दैछु। कृष्ण विश्वकर्माजीसँग का एउटा फेरि गजल सुन्नेछौँ। कृष्णजी, हामी फेरि हजुरलाई एकपटक सुन्न आतुर छौँ।
हस्, धन्यवाद।
यो अन्तिम चरण हो सबैको।
लगभग त्यस्तै होला।
यो अन्तिम चरण भन्नुभएको थियो, अब अन्तिम चरणको अन्तिम गजल चाहिँ म तरन्नुममै छ, यसलाई तरन्नुमै सुनाउँछु।
अवश्य।
आज यो मौका पनि हो मेरो लागि है, विशेष मौका, त्यही भएर तरन्नुमै सुनाइदिउँ। यो गजल छ रजज अहज बहरमा छ।
हजुर,
पीडा कहाँ लेख्थे हजुर, लेख्थे हजुर, पीडा कहाँ लेख्थे हजुर, पीडित हुनाले हो, माथाभरि फेदी सधैँ अङ्कित हुनाले हो, माथाभरि फेदी सधैँ अङ्कित हुनाले हो।
आहा,
बाली घरे रिते सबै, रिते सबै, बाली घरे रिते सबै, कसले जादौ भन्ला, सत्कारका अर्थै उता लक्षित हुनाले हो, माथाभरि फेदी सधैँ अङ्कित हुनाले हो। काला तलै त्यो भ्यागुतो, त्यो भ्यागुतो, काला तलै त्यो भ्यागुतो, अल्झिरह्यो वर्षौँ, चढ्ने सबै लिस्नोहरू वञ्चित हुनाले हो, माथाभरि फेदी सधैँ अङ्कित हुनाले हो। के के थिए ती शास्त्रमा, ती शास्त्रमा, के के थिए ती शास्त्रमा, घट्दै गयो आस्था, ढोकै नजिक आफ्ना कुनै वर्जित हुनाले हो, ढोकै नजिक आफ्ना कुनै वर्जित हुनाले हो। अन्तिममा छु।
साह्रै राम्रो।
बढ्दै गयो दूरी अझै, दूरी अझै, बढ्दै गयो दूरी अझै, आफ्नै शाखाभित्र बाटो उँभो बाटो उँधो बन्धित हुनाले हो। माथाभरि फेदी सधैँ अङ्कित हुनाले हो, अङ्कित हुनाले हो।
क्या बात।
धन्यवाद।
बहुतै मिठो, निकै मजा आयो। धन्यवाद कृष्णजी, तपाईँको आजको यो साथको लागि हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ। र अब हामी युएईबाट फेरि हाम्रो एउटा त्यो जुन तरिकाले हामीले सुरुदेखि नै सुनिरहेका छौँ, हामी त्यसरी नै सुन्नेछौँ। अब युएईबाट सोझै अमेरिकातिर जानेछौँ। अब सतिश त्रिपाठी भाइको अन्तिम गजल, अहिलेसम्मको हाम्रो योजना अनुसारको अन्तिम गजल सुन्नेछौँ।
हुन्छ, धन्यवाद नृपेश दाई। यो बसाइमा शीतल दिदी, कृष्ण दाई लगायत सबैसँग यो मञ्च सेयर गर्नु पाउँदा खुसी लागेको छ। र मैले यो तरन्नुम भन्छु भनेर भन्दै थिएँ, तर फेरि त्यो भावले, कृष्ण दाईको त्यो गजलको भावले मलाई एकदम अन्तै पुर्यायो। म यो दूरी सम्बन्धी नै गजल सुनाउन चाहन्छु। यो दसैँको बेला छ। यो दूरी सदैव एक जहर बनेर आउँछ, यो दूरी सदैव एक जहर बनेर आउँछ, जब आफ्नैको मृत्यु खबर बनेर आउँछ। यो दूरी सदैव एक जहर बनेर आउँछ, जब आफ्नैको मृत्यु खबर बनेर आउँछ। भुइँ छोडेर उड्नुमै सब यत्न लगाइयो, भुइँ छोडेर उड्नुमा, भुइँ छोडेर उड्नुमा सब यत्न लगाइयो। भुइँ फिर्नु नै पो अब रहर बनेर आउँछ, भुइँ फिर्नु नै पो अब रहर बनेर आउँछ। यो दूरी सदैव एक जहर बनेर आउँछ। आफ्नै कैदको फरियाद कुन मुखले गरौँ, आफ्नै कैदको फरियाद कुन मुखले गरौँ। पिंजडा आफ्नै चाहको सहर बनेर आउँछ, पिंजडा आफ्नै चाहको सहर बनेर आउँछ। यो दूरी सदैव एक जहर बनेर आउँछ। पश्चाताप होला नहोला ती बा आमालाई, पश्चाताप होला नहोला ती बा आमालाई।
के भयो, सुनिएन नि साउन्ड, नेट स्लो भयो कि?
सतीशजीको के टेक्निकल प्रब्लम आयो जस्तो छ यतिखेरको अवस्थामा, खै के भयो, हामी सुन्दैछौँ, हामी वेट गर्दैछौँ। सतीशजीलाई फेरि पछि जोइन हुनुभएपछि हामी सुन्नेछौँ। त्यसभन्दा अघि अब हामी सञ्जिताजीको अन्तिम गजल सुनौँ न त।
हस्, अब फेरि अर्को एउटा भनिसकेकै गजल, सुनिसकेकै गजल सुनाउँछु।
अवश्य।
सबैको मनमा जलन छ भन्छन्, सबैको मनमा जलन छ भन्छन्, यहाँको यस्तै चलन छ भन्छन्। सबैको मनमा जलन छ भन्छन्, यहाँको यस्तै चलन छ भन्छन्। कोसँग मागु पोल्दैछ घाउ, कोसँग मागु पोल्दैछ घाउ, दुश्मनको हातमा मलम छ भन्छन्।
आहा, आहा,
सबैको मनमा जलन छ भन्छन्, यहाँको यस्तै चलन छ भन्छन्।
क्या बात,
न बोल्छन् साँचो न सुन्छन् कोही, न बोल्छन् साँचो न सुन्छन् कोही, झुटको सीमा चरम छ भन्छन्। सबैको मनमा जलन छ भन्छन्, यहाँको यस्तै चलन छ भन्छन्। कसरी लेखौँ म अर्कै भाग्य, कसरी लेखौँ म अर्कै भाग्य, दैवको हातमा कलम छ भन्छन्।
आहा, आहा।
सबैको मनमा जलन छ भन्छन्, यहाँको यस्तै thank you चलन छ भन्छन्।
ब्युटिफुल।
Thank you दिजु, thank you Raj.
एकदम मन पर्यो।
साह्रै राम्रो।
सतिश भाइ आइपुग्नु भयो, उहाँको प्राविधिक समस्या। अब अलि अघिको उसलाई सञ्जिताजी सकिएको हो र होइन नि?
हो सक्यो।
मेरो अन्तिम मेरो
ल ल हजुर, तपाईँको अघिको गजल पुरा गर्नु सतिश भाइ।
ए हुन्छ ल, मैले मेरो मक्ता मात्रै बाँकी थियो।
हजुर, त्यो मतला र मक्ता सुनाउनुहोस् न मान्छेलाई, फेरि पछि सुन्नेलाई कनेक्ट हुन्छ।
अब त्यही हुन्छ हुन्छ। यो दूरी सदैव एक जहर बनेर आउँछ, जब आफ्नैको मृत्यु खबर बनेर आउँछ। सन्चै छेउ मात्रै हो सोधेको फोनमा उनलाई, सन्चै छेउ मात्रै हो सोधेको फोनमा उनलाई, खै किन आमाको आँखा नहर बनेर आउँछ, दूरी
वाह, वाह।
वाह वाह,
सदैव एक जहर बनेर आउँछ, जब आफ्नैको मृत्यु खबर बनेर आउँछ। धन्यवाद है, सकाए।
धन्यवाद, धेरै धेरै धन्यवाद। मैले यहाँ
यो
राम्रो, एकदम राम्रो
एउटा
गजल सुनेर मलाई दुईटा शेर गजल भन्न मन
भयो।
लाइनले मार्यो।
लाग्यो।
अवश्य मैले भगवतीजीको बारेमा भन्दै थिएँ, उहाँ गजल, मुक्त, गीत, कविता सबै लेख्नुहुन्छ। उहाँ आख्यानतिर नै हात अगाडि बढ्नु भएको छ। उहाँले जुन यसमा कनेक्ट गरेर दुईटा शेर भन्न लाग्नु भएको छ, प्लिज अगाडि बढ्नुहोस् भगवती, दुईटा शेर सुन।
होइन, सतीशजीले जुन चाहिँ एउटा दूरीको कुरा गर्नुभयो होइन, त्यो एकदम दुईटा मात्र भन्छु। संसारले विश्वलाई एउटै घर बनाइदियो, संसारले विश्वलाई एउटै घर बनाइदियो, व्यवस्थाले तिमी मलाई दुई किनार बनाइदियो, व्यवस्थाले तिमी मलाई दुई किनार बनाइदियो। जसका लागि राम्रो ठान्छु उही बैरी भइदिन्छ, जसका लागि राम्रो ठान्छु उही बैरी भइदिन्छ, दैवले नि किन यस्तो तकदिर बनाइदियो, दैवले नि किन यस्तो तकदिर बनाइदियो।
राम्रो। वाह वाह वाह।
रुने गर्छु एकान्तमा आँसु नदी बगाएर, रुने गर्छु एकान्तमा आँसु नदी बगाएर, आकाशमा उड्ने मनलाई किन जन्जिर बनाइदियो, आकाशमा उड्ने मनलाई किन जन्जिर बनाइदियो, व्यवस्थाले तिमी मलाई दुई किनार बनाइदियो।
आहा, आहा।
यति मात्र।
नाइस।
तपाईँहरूलाई होस् खास
धन्यवाद, निकै निकै निकै।
राम्रो।
सुन्ने, अब हामीले चाहिँ यसो तपाईँहरूको भावसँग मिल्दाखेरि भनौँ भनौँ जस्तो लागिहाल्छ होइन, त्यो भएर मात्रै।
राम्रो छ।
अब हामी डेनमार्कतिर लाग्दैछौँ। राजेश भाइ, तपाईँका अन्तिम गजल सुनौँ।
यो अन्तिम गजल भन्नुभयो, मैले तुफानबाट एउटा गजल लिएँ, आफ्नै बुकबाट स्वतन्त्र गजल एउटा वाचन गर्न चाहेँ, धेरै अगाडि लेखेको हो। हजुरको घरमा सधैँ हर्ष बढाइ छ, हजुरको घरमा सधैँ हर्ष बढाइ छ, मेरो घरमा अझै भोकको लडाइँ छ।
वाह।
हजुरको घरमा सधैँ हर्ष बढाइ छ, मेरो घरमा अझै भोकको लडाइँ छ। शत्रु खोज्न धेरै टाढा जानु पर्दैन साथी, शत्रु खोज्न धेरै टाढा जानु पर्दैन साथी, छिमेकी आफन्त हेर आफ्नै दाजुभाइ छ। मेरो घरमा अझै भोकको लडाइँ छ, हजुरको घरमा सधैँ हर्ष बढाइ छ। म त खरको झुपडी हुँ, मेरो छैन केही, म त खरको झुपडी हुँ, मेरो छैन केही, जलाउ दुनियाँ तिम्रो हातमा सलाई छ, जलाउ दुनियाँ तिम्रो हातमा सलाई छ। मेरो घरमा अझै भोकको लडाइँ छ। फुटाउनेले यसरी आज देश फुटायो, फुटाउनेले यसरी आज देश फुटायो, एउटा छोरो हिन्दू अरे अर्को छोरो इसाई छ। मेरो घरमा अझै भोकको लडाइँ छ। हजुरको घरमा सधैँ हर्ष बढाइ छ। उता चिया पसलेको बिगबिगी देख्छु, सम्झिनी होला कुन कालमा लेखिएको। उता चिया पसलेको बिगबिगी देख्छु, उता चिया पसलेको बिगबिगी देख्छु, यता पोलमै नयाँ युगको मपाई छ। हजुरको
मिठो।
मेरो घरमा अझै भोकको लडाइँ छ, हजुरको घरमा सधैँ हर्ष बढाइ छ। गजलको मक्तामा छु म, अन्तिम शेर अथवा मक्ता। मबाट दूर हुन्छु भन्नेहरूलाई म के भनौँ, मबाट दूर हुन्छु भन्नेहरूलाई म के भनौँ, मबाट दूर हुन्छु भन्नेहरूलाई के भनौँ, जाऊ जानेहरू तुफानको बाई बाई छ, जाऊ जानेहरू तुफानको बाई बाई छ।
सही हो।
के बात।
हजुरको घरमा सधैँ हर्ष बढाइ छ, मेरो घरमा अझै भोकको लडाइँ छ।
वाह वाह।
हस्, धन्यवाद।
मजा आयो, धन्यवाद राजेश तुफान कार्की भाइ, निकै मिठा गजलहरू सुन। एकै चुम्बनले पनि जिन्दगी गुम्नेछ, एकै चुम्बनले पनि जिन्दगी गुम्नेछ, मान्छ कहाँ पुतली बत्तीलाई चुम्नेछ, अरू अरू बेला सूर्यलाई घुम्छ पृथ्वी, अरू बेला सूर्यलाई घुम्छ पृथ्वी, आज मैले पिएको छु मलाई घुम्नेछ। एकै चुम्बनले पनि जिन्दगी घुम्नेछ। यो सँगसँगै आजको हामीले 5वटा गजल वाचन गर्ने भनेका थियौँ, तर समयको कारणले गर्दाखेरि 5वटा गजल हामीले सुनाउन सक्ने अवस्था रहेन। त्यसको लागि हामी यहाँहरूसँग क्षमा पनि माग्न चाहन्छौँ। आज चारो चाचा हाम्रा अतिथिहरूका चार चारवटा गजलमै हामीले चित्त बुझाउनु परेको छ, दुःख लागेको छ, तर यो समयको पाबन्दीभित्र पनि रहनु परेकोले हाम्रो यो अब गजल वाचनको चाहिँ जुन छ अब सिलसिला सकिएको छ र अब कार्यक्रमको अन्त्यतिर लैजान म हाम्रो कार्यक्रमको नियमित होस्ट म भगवतीजीलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद नृपेशजी, आज अत्यन्तै राम्रो भयो जस्तो मलाई अनुभव भइरहेछ कार्यक्रम। यहाँको यो सुन्दर प्रस्तुतिको लागि पनि हार्दिक आभार व्यक्त गर्दछु। आजको यो कार्यक्रम हामीले प्रवासी प्रवाह चाहिँ विशेष गरी प्रवासमा रहेका सर्जकहरू र प्रायः प्रवासमा रहेर सिर्जना गर्नुहुने, सिर्जना कर्म गर्नुहुने सर्जकहरूलाई नेपालसँग जोड्ने काम गरिरहेका छौँ। प्रत्येक श्रृङ्खलामा प्रवासबाट 4 जना र नेपालको 1 जना गर्दै हामीले त्यसै गरेर कार्यक्रम गरिरहेका छौँ। आज पनि गजल विशेष भएकोले गजलकै क्षेत्रमा एकदमै लामो समयदेखि कार्य गरिरहनुभएका हाम्रो आदरणीय शीतल दिजुलाई हामीले यहाँ निमन्त्रणा गरेका हौँ। दिजु, हामीले यो कार्यक्रम प्रवासी प्रवाहको 23औं श्रृङ्खलामा यहाँ उपस्थित हुनुहुन्छ। हामीले यो गैर आवसीय नेपाली संघ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको यो कार्यक्रम हो। यो कार्यक्रममा यहाँले आज उपस्थित भएर यहाँ उपस्थित हुनुभएका सर्जकहरूले सुनाउनुभएका सिर्जनाहरू यहाँलाई कस्तो लाग्यो र यो हाम्रो कार्यक्रम कस्तो लाग्यो, छोटो यहाँको भनाइ राखेर हामी कार्यक्रम अन्त गर्छौँ।
तपाईँहरूको चाहिँ म के भन्छु भने तपाईँहरूको त्यो निरूपेश भाइ र तपाईँको सेलेक्सन बहुत राम्रो। मलाई हाम्रो कृष्णजीको पनि उत्तिकै अब जम्मै कुरा राम्रो, उहाँको स्वर पनि राम्रो, उहाँको प्रस्तुति पनि राम्रो, उहाँको गजल पनि राम्रो है। अनि त्यसपछि सञ्चिताजी होइन, अनि उहाँको फेरि छुट्टै आफ्नो आफ्नो आफ्नै धारको प्रत्येक जति पनि आज मैले गजल सुने सबैको अत्यन्तै अत्यन्तै उच्च कोटिको गजलहरू सुन्न पाएँ, म धेरै खुसी भएँ। सतीश भाइको पनि एकदमै राम्रो, सतीश भाइको अब तरन्नुम त कम भन्नुभयो, त्यो उहाँले चाहिँ वाचन गर्नुभयो ससुर र ससोरमा उहाँले जुन भन्नुभयो धेरै राम्रो। त्यो आमाको अन्तिम गजल कति मजाले छोयो मलाई, एकदमै राम्रो। अब राजेश भाइ त मैले पहिल्यैदेखि सुनिरहेको भाइ हो, राजेश गरी एकदमै राम्रो। उनको त झन् मैले किताब नै विमोचन गरिदिएको छु यहाँ घोस्ट राइटिङबाट, धेरै राम्रो लेख्ने भाइ हो र सबैको राम्रो। एक आज प्रत्येक जसले यहाँ सहभागी हुनुभयो, भाषण गर्नुभयो, सबैको उम्दा एकदम उच्च लेभल हाई क्वालिटीको गजलहरू सुन्न पाएँ। यहाँ यो कार्यक्रममा यसरी माया गरेर भाइ बहिनीले बोलाइदिनु भयो, भगवती बहिनी र निरपेश भाइले बोलाउनु भयो, यति ठाउँ दिनुभयो, धेरै खुसी भएको छु र म एकदम खुसी भएँ आज।
हार्दिक धन्यवाद दिदी। यहाँको उपस्थितिले हामीलाई पनि अत्यन्तै गौरव लागेको छ। एउटा गजलको क्षेत्रमा काम गरिरहनु भएको यहाँले आफ्ना विचारहरू, आफ्ना गजलहरू सुनाइदिनु भयो र यहाँ विभिन्न देशहरूबाट सहभागी भएर हाम्रो कार्यक्रमलाई अत्यन्तै माया गरिदिनु भयो। सबैप्रति आज उपस्थित हुनुभएका सम्पूर्ण सर्जकहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु र हामीलाई विश्वबाट हेरेर बस्नुहुने, हामीलाई मिठा मिठा प्रतिक्रिया दिनुहुने सबैमा हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै गरी हाम्रा मिडिया पार्टनरहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्तमा जाँदा जाँदै यहाँ उपस्थित हुनुभएका र हामीलाई हेरेर बस्ने सबैलाई समर्पित गर्दै सानो दुईटा शेर वाचन गरेर म बिदा हुन्छु। रात त यो नढली बिहानी हुँदैन, रात त यो नढली बिहानी हुँदैन, मन यो नछुनी कहानी हुँदैन। रहरमै रम्दछ प्रेमी दुनियाँ, रहरमै रम्दछ प्रेमी दुनियाँ, बैंस यो नआई जवानी हुँदैन, मन यो नछुनी कहानी हुँदैन। धन्यवाद, नमस्कार। आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णको तर्फबाट नृपेशजी र म बिदा हुन्छौँ। नमस्कार।